अनि तपाईहरुले कहिले भाइटिकाको भाग अगाडि नै पाउनु भएको छ त? तीनजना बहिनीहरूको हातबाट टीका, माला र उपहार पाइसकेपछि दिदीको हातबाट टीका लाउन मेरो इलाम जान लागेको साथी पारससँग लागे। म यो एसियन हाइवेको कन्डिसन देखेर चाहिँ वाक्क दिक्क प्याक्क नै भइसके। यत्तिकैमा हामी पुग्यौँ बिर्ता मोड। अनि आज चाहिँ दिदीको बुटिकमा होइन, दिदीको मूल घरमा जान लागेको। जाने क्रममा बाटोबाट देखिने दृश्यहरू चाहिँ अति नै सुन्दर थियो। दिदीको घर पुग्दा चाहिँ लगभग बेलुकाको 3-4 बजिसकेको थियो। अनि ढिलो नगरिकन हाम्रो भाइटिका लगाउने कार्यक्रम पनि सुरु भयो। निधार नै उज्यालो हुने सतरङ्गी टीका, सयपत्रीको माला अनि मखमलीको माला लगाइदिनु भयो। त्यस पछाडि मैले पनि दिदीलाई सतरङ्गी टीका, सयपत्रीको माला, मखमलीको माला लगाइदिए। दिदीले त फेरि पनि उपहार दिनुभयो। फेरि चाहिँ किनभने दिदीले 2-3 दिन अगाडि नै ढाकाको कपडा, ढाका टोपी र सिलाङ सागमा पठाइदिइसक्नु भएको थियो। अब यो सिलाएर लगाएपछि मलाई कस्तो देखिन्छ होला त्यो चाहिँ पछि म सिलाएर लगाएर देखाउँछु ल। अनि दिदीकोमा टीका लाएर खाना खाएर बेलुकाको 6 बजीतिर चाहिँ घरतिर फर्क्यौँ।